1930 पछि विश्वभरि नै प्रगतिशील लेखन आन्दोलनको एउटा नयाँ चरण सुरुवात भयो। फ्रान्स, बेलायत र जर्मनीका धेरै ठुला साहित्यकारहरूको एउटा टमस मान लगायतका साहित्यकारहरूको भेलाले 1932, 30, 32तिर प्रगतिशील लेखक सङ्गठनको सुरुवात गरे। त्यसमा चाहिँ एसियाबाट भारतमा जुन स्वतन्त्रता आन्दोलन चलिरहेको थियो बेलायती साम्राज्यबाट, त्यहाँ गएका केही भारतीय विद्यार्थीहरूले चाख राखे र उनीहरूले पनि भारतीय प्रगतिशील लेखक सङ्घ गठन गरे र त्यसको पहिलो अधिवेशन 1936मा लखनऊमा भयो, प्रेमचन्दको अध्यक्षतामा। भारतमा प्रगतिशील लेखन आन्दोलन जब सुरु भयो त्यसले भारतमा बेलायती साम्राज्यवाद विरुद्धको एउटा आवाज, एउटा फोरमको रूपमा चाहिँ धेरै ठुलो काम गर्यो र साहित्यको वर्गीय पक्ष जुन छ त्यो वर्गीयताका हिसाबले पनि निम्नवर्गीय पक्षधरता क्रान्तिकारी सोच राखेर प्रगतिशील आन्दोलन सुरु भएको थियो। र नेपालमा त्यही समयदेखि प्रगतिशील आन्दोलनमा लाग्ने केही लेखकहरू सक्रिय थिए, तर 2009 सालमा आएर नेपालमा प्रगतिशील लेखक सङ्घको गठन भयो। र प्रगतिशील लेखक सङ्घको गठनसँग अरू मुख्य कुरा गाँसिन्छन्। त्यतिखेर विश्व विभिन्न धुरीमा ध्रुवीकृत थियो र नेपालका खास गरी दुईटा दृष्टिकोणमा समस्या थियो। भारत र चीनलाई हेर्ने दृष्टिको समस्या, प्रजातान्त्रिक भनिने धुरीले भारत नै सर्वपक्षीय हो, भारत बाहेक अरूको औचित्य छैन भन्थ्यो र भारत र चीनलाई हेर्ने समदृष्टिको सिद्धान्त मार्क्सवादी धुरीका पुष्पलालहरूले अङ्गीकार गरे र त्यसैको सिलसिलामा प्रगतिशील लेखक सङ्घले पनि भारत र चीनलाई हेर्ने समदृष्टि, विद्यमान परम्परागत शासन व्यवस्थाबाट मुक्ति, जातीय र अरू किसिमका विभिन्न खालका भेदभावका विरुद्ध मुक्ति र महिला मुक्तिका मूल आशयहरू राखेर श्यामप्रसाद शर्माको नेतृत्वमा 2009 सालमा प्रगतिशील लेखक सङ्घ सुरु भयो। र प्रगतिशील लेखक सङ्घ एउटा सङ्गठनका रूपमा एउटा नाउँ हो, त्यो बेग्लै कुरा हो, तर यसका खास उद्देश्यहरू छन्। ती उद्देश्य चाहिँ खास गरी मार्क्सवादसँग गाँसिएर मार्क्सवादी सौन्दर्य चिन्तनलाई अघि बढाउने र मार्क्सवादी सौन्दर्य चिन्तनकै आधारमा समाजलाई हेर्ने, समाजलाई पर्गेल्ने र वर्गीय चिन्तन अनुसार नै साहित्यमा वर्गीय पक्षधरता लिने, निम्नवर्गीय पक्षधरता, यहाँ धनी र गरिबका बीचमा, शोषित र शोषकका बीचमा पीडित पक्षको चाहिँ वकालत गर्ने आन्दोलनका रूपमा प्रगतिशील लेखक सङ्घ सुरु भयो। र नेपालको साहित्यिक आन्दोलन मूल रूपमा संस्कृत काव्यशास्त्रबाट, पूर्वीय काव्यशास्त्रबाट निर्देशित थियो र सामान्य मान्छेका सरोकारलाई साहित्यमा उतार्ने काम प्रगतिशील लेखक आन्दोलनले गर्यो। र श्यामप्रसाद शर्माहरूले, उहाँहरूले सामान्य रूपमा श्यामप्रसाद शर्मा, हृदयचन्द्र सिंह प्रधान, किसान, देवीप्रसाद किसान, युद्धप्रसाद मिश्र लगायतले कवितामा र साहित्यमा एउटा नयाँ खालको परम्परा सुरु गरे। र त्यसपछि वर्गीय रूपमा दुईटा ध्रुव साहित्यमा प्रष्टै देखियो र यसमा दुईटा कुरा आउँछ। लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम त्यतिखेरका शीर्षस्थ साहित्यकार हुन्, तर उनीहरूको पनि सर्टेन पक्ष, उनीहरूको सर्टेन रचनाले प्रगतिशीलताको पक्षधर अथवा प्रगतिशीलताको सम्बन्ध यथार्थवादसँग पनि छ, यथार्थवादी भावधारा पनि कुनै न कुनै रूपमा सुरु भयो भन्ने चाहिँ मानिन्छ। र त्यसपछि प्रगतिशील लेखक सङ्घ 9 सालमा सुरु भयो, 17-18 सालपछि शिथिल भयो, फेरि 35-36 सालमा आएर प्रगतिशील लेखक सङ्घको पुनरागमन भयो। पुनरागमनपछि खास गरी प्रगतिशील आन्दोलनमा अहिलेको नयाँ मार्क्सवादी सौन्दर्य चेतना चाहिँ स्पष्टसँग आयो।
र कम्युनिस्ट आन्दोलन बढ्दै गयो। कम्युनिस्ट आन्दोलनले पनि त्यतिखेर लेखिने कविता, कथा, निबन्ध, नाटक आदिमा आफूलाई लाभदायक हुने गरी अथवा सामान्य मान्छेको सरोकारलाई समाउन सकिने गरी प्रगतिशील आन्दोलनलाई कम्युनिस्ट आन्दोलनबाट राम्रैसँग संरक्षण र प्रोत्साहन पनि प्राप्त भयो। त्यसले गर्दा दुईटा फाइदा भयो। एउटा त के भयो भने लेखकहरू, धेरैजसो लेखकहरू पार्टी निकट गए, कम्युनिस्ट पार्टीका निकट गए। कम्युनिस्ट पार्टीका निकट जानु भने राजनीतिक कुरोलाई मात्रै यसमा हेर्नु हुँदैन, यसमा वर्गीय किसिमले हेर्नुपर्छ। वर्गीय रूपमा लेखकहरूले आफ्नो जमिन भेटे, आफ्ना रचनाको सन्दर्भ भेटे, आफ्ना रचनामा कुन भावधारालाई समाउने, कसको पक्षधरता लिने, यो अवधारणा भेटे। र यही सिलसिलामा चाहिँ कथा, नाटक, निबन्ध र कवितामा एकदम ठुल्ठुला चाहिँ युगान्तकारी कामहरू भए। खास गरी नाटकबाट हृदयचन्द्र सिंह प्रधान, गोपाल प्रसाद रिमालहरूका नाटकबाट आम मान्छेसँग साहित्यलाई जोड्ने, राजनीतिलाई जोड्ने काम पनि हुन सक्यो। र पछिल्लो चरणमा जति पनि वाम आन्दोलन भए, जस्तो झापा आन्दोलन भयो 1930को दशकमा र 50को दशकमा माओवादी आन्दोलन भयो, यी सब आन्दोलनमा पनि प्रगतिशील लेखनको आधारमा जनजागरणको लागि धेरै ठुलो काम भएको छ त्यतिखेर।